किन रहस्य लुकेको छ भन्दाखेरि प्रेरित 1:8 के भन्छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि, र बुझ्दै हुनुहुन्छ, तिमीहरूमा आउनु भएपछि त्यसपछि तिमीहरू के बन्ने बल्ल तिमीहरूको निर्णय हुन्छ। हामीले 10 पास गरिसकेपछि त्यसपछि कुन चाहिँ सब्जेक्ट लिएर पढ्ने हैन, बल्ल छनौट हुन्छ हाम्रो। र बुझ्दै हुनुहुन्छ हैन, 10 पास भइसकेपछि कुन चाहिँ सब्जेक्ट लिएर पढ्ने हो, तपाईँले कुन चाहिँ सब्जेक्ट चाहिँ कटाउन सक्नुहुन्छ, तपाईँको क्षमता के छ, परीक्षाले पनि तपाईँको त्यही निर्धारित गर्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ जब परीक्षामा पढ्दै गर्दा तपाईँको सब्जेक्ट क्या हो, त्यसपछि परमेश्वरले तपाईँलाई कुन चाहिँ क्याटेगोरीमा राख्ने हो। र बुझ्दै हुनुहुन्छ नि, कुन चाहिँ क्याटेगोरीमा पर्ने हो तपाईँ, त्यहाँबाट बल्ल छनौट हुन्छ तपाईँको। जब परीक्षा तपाईँ पार गर्न सक्नुभयो भने तपाईँको त्यही किसिमको तपाईँलाई के हुन्छ, तपाईँले त्यो स्थान पाउनुहुन्छ। जब तपाईँ फेल हुनुभयो तपाईँले त्यही किसिमको स्थान पाउनुहुन्छ। त्यही भएर परीक्षा आउँदै गर्दाखेरि येशूले के गर्नुभयो, येशूले विजेता प्राप्त गर्नुभयो। र बुझ्दै हुनुहुन्छ, जब शैतानले छल गर्दै थियो, परीक्षा गर्दै थियो, येशूले हरेक परिस्थितिमा जित्नुभयो। र बुझ्दै हुनुहुन्छ, हरेक परिस्थितिमा। त्यही भएर परीक्षा आउँदाखेरि तपाईँ र म साहसपूर्वक, र बुझ्दै हुनुहुन्छ, मैले प्रेरित 1:8 मैले किन बताउँदैछु भन्दाखेरि ताकि हाम्रो जीवनमा हामीले यसलाई अझै बुझ्न सकौँ, अझै यसलाई बुझ्न सकौँ। हालेलुया। त्यही भएर परीक्षा आउँदाखेरि हामीले कतिचोटि दुःख मात्रै आयो भन्ने सोच। परीक्षा आउँदाखेरि नि म चाहिँ खुसी हुन्छु, तपाईँहरू के हुनुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ खुसी हुन्छु। र बुझ्दै हुनुहुन्छ, म खुसी हुन्छु, मलाई खुसी लाग्छ, आनन्द लाग्छ। जब कसैले सबैले राम्रो राम्रो भन्छ नि, दाल में कुछ काला है भाइ। र बुझ्दै हुनुहुन्छ, जब जीवनमा कष्ट आउँछ, खेदो आउँछ, सतावट आउँछ, त्यसपछि परमेश्वरको नजिकतामा झन् माथि माथि पुगिन्छ। जब आनन्दै आनन्द हुन्छ चारैतिर, त्यसपछि हाम्रो शरीरले के पनि के गर्न खोज्छ त, आनन्द छ, ठिक छ, राम्रो छ, खाऊ रमाऊ भन्न थाल्छ, हैन? जब तपाईँको जीवनमा सतावट आउँछ, खेदो आउँछ, जब तपाईँलाई सङ्कट आउँछ, त्यसपछि तपाईँको प्रार्थना यस्तो हुन्छ, घोडामा गएर आँसु बगाएर, त्यसपछि राल सिँगान बगाएर प्रार्थना गर्न थाल्छ। सबै कुरा राम्रो होस् त, त्यसपछि कहाँ पुग्ने हो घुम्नलाई, कुन ठाउँ पुग्ने हो, पुगिहाल्छ। जुन दिन समस्या आउँछ, कष्ट आउँछ, खेदो आउँछ, सतावट आउँछ, त्यसपछि घोडा टेक्न सुरु गर्छ विश्वासीले। हालेलुया। म त भन्छु विश्वासीको जीवनमा सतावट खेदो आइरहोस्। किन थाहा छ? किनकि परमेश्वरको नजिकतामा हुन्छ, परमेश्वरको नजिकतामा हुन्छ। उसले परमेश्वरको नजिकतालाई थाहा गर्छ। सधैँ राम्रो हुन थाल्यो भने त विश्वासीले परमेश्वरलाई छोड्छ। यो मानव जातिको स्वभाव हो। दोस्रो कुरो, परमेश्वरले परीक्षा आउन दिनुहुन्छ हामीलाई। प्रभुले हुनुहुन्छ, परीक्षा आउन दिनुहुन्छ, तर उहाँले छोड्नुहुन्न। परीक्षा आउँछ, आउन दिनुहुन्छ। कतिचोटि के भन्छ हामीलाई, परमेश्वरले हाम्रो लागि परीक्षा गर्नुभयो। परमेश्वरले कदाचित कहिले पनि परीक्षा गर्नुहुन्न, कहिले पनि परमेश्वरले परीक्षा गर्नु हुँदैन। परमेश्वरको काम परीक्षा गर्ने होइन प्रियजनहरू, कहिले पनि गर्नुहुन्न। परमेश्वरले आउने अनुमति चाहिँ दिनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, उहाँले परीक्षा आउने अनुमति चाहिँ दिनुहुन्छ। परीक्षा परमेश्वरले कहिले पनि गर्नु हुँदैन। हामीले भन्छ परमेश्वरले परीक्षा गर्नुभयो, होइन, परमेश्वरले परीक्षा गर्नु हुँदैन। परमेश्वरले परीक्षा आउन चाहिँ दिनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले परीक्षा आउन चाहिँ दिनुहुन्छ। कतिचोटि हामी के भन्छौँ, परमेश्वरले मेरो परीक्षा गर्नुभयो। परमेश्वरले परीक्षा कहिले पनि गर्नुहुन्न। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले परीक्षा मानिसको जीवनमा कहिले पनि गर्नुहुन्न। त्यही भएर तपाईँले कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तकमा पढ्नुभयो भने 10:13 के भनेको छ भने, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन।
तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्किने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले वचनमा बताउनु भएको छ, परमेश्वरले कहिले पनि मानिसको परीक्षा गर्नुहुन्न। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले कहिले पनि मानिसको परीक्षा गर्नु हुँदैन। परमेश्वरले चाहिँ मानिसलाई उम्कने बाटो, र बुझ्दै हुनुहुन्छ, उम्कने बाटो चाहिँ परमेश्वरले दिनुहुन्छ। मानिस चाहिँ आफ्नै खराब इच्छाले लोभिएर परीक्षामा पर्छ। खराब इच्छा लोभिएर परीक्षामा पर्ने काम गर्छ। परमेश्वरले चाहिँ कहिले पनि गर्नु हुँदैन, परीक्षा गर्नु हुँदैन। कतिचोटि हामीले परमेश्वरले परीक्षा गर्नुहुन्छ भनेर हामी भन्छौँ, तर परमेश्वरले तपाईँलाई र मलाई उम्किने बाटो, निस्किने बाटो पनि दिनुहुन्छ। हालेलुया। त्यही भएर हामी परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई क्षमताभन्दा बढी परीक्षामा पर्न दिनुहुन्न। तपाईँले मेरो जुन चाहिँ जति क्षमता छ नि सहन सक्ने, त्यहाँभन्दा बढीको परमेश्वरले पर्न दिनुहुन्न। त्यहाँभन्दा माथिको परीक्षामा हामी पर्न सक्दैनौँ। र बुझ्दै हुनुहोस्, हरेक परीक्षाबाट निस्किने बाटो परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको छ। हालेलुया। मसँगै हुनुहुन्छ? मसँगै हुनुहुन्छ तपाईँ कि स्वर्गतिर पुग्नुभयो? मसँगै हुनुहोस् एकछिन। हालेलुया। दर्शन नदेख्नुहोस्। हालेलुया। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई परीक्षामा पढ्दै गर्दाखेरि तपाईँलाई र मलाई छोड्नु हुँदैन। तपाईँ र मेरो साथ साथमा हुनुहुन्छ, साथ साथमा हुनुहुन्छ उहाँ। बुझ्दै हुनुहुन्छ, साथ साथै भएर तपाईँलाई र मलाई निस्किने बाटो पनि परमेश्वरले तयार गर्नुहुन्छ। र अर्को कुरो, परीक्षा सहने चाहिँ धन्यको हो भनेको छ। परीक्षा सहन सक्ने चाहिँ धन्यको हो भनेको छ। हामी कतिचोटि परीक्षालाई सहन सक्दैनौँ। कसैले केही भनिदिनुपर्छ, हामी नारी बटार्दै जान्छौँ। मलाई भनेकै हो त, तिमीले मलाई यो कुरा गरेकै हो होइन, के सोचेर भन्यो, के सोचेर मलाई यस्तो गर्यो होइन, के सोचेर मलाई यो भन्यो, गरेकै हो, भनेकै हो होइन। सहन सक्ने भनेको छ। परमेश्वरको वचनले याकुबको पुस्तकमा बताउनु भएको छ। याकुबको तपाईँले 1:12 त्यहाँ पढ्नुभयो भने के भनेको छ भने, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। उहाँलाई प्रेम गर्नेहरूको लागि प्रतिज्ञा गर्नुभएको छ। र बुझ्दै हुनुहुन्छ, जाँचको समयमा आपद विपद पर्दाखेरि नै हामी के हुन्छ, कतिजना आत्तिन्छौँ होइन। जब समस्या आउँछ, जब तपाईँलाई कष्ट आउँछ, याकुबको पुस्तक याकुब 1:12, जब कष्ट आउँछ, समस्या आउँछ नि, त्यतिखेर भजन सङ्ग्रहको पुस्तकले के भन्छ भन्दाखेरि, भजन सङ्ग्रहको पुस्तकले भनेको छ, त्यहाँ के भनेको छ भने, मौन रहो र शान्त रहो र म परमप्रभु हुँ भनी जान। शान्त रहो र परमप्रभु हुँ भनी जान। आफैलाई शान्त राख्ने तपाईँले के भनेको छ, स्थिरता। आफैलाई स्थिरता राख्ने हो। वेटिङ the lord. र बुझ्दै हुनुहुन्छ, वेटिङ the lord, परमेश्वरलाई कुर्ने हो। जब तपाईँको जीवनमा समस्या आउँछ नि, तपाईँले साइलालाई माइलीलाई साइलीलाई माइलीलाई भनेर काम छैन। तपाईँले परमेश्वरलाई कुर्ने हो। वेटिङ the lord, परमेश्वरलाई कुर्ने हो तपाईँले। र बुझ्दै हुनुहुन्छ, परमेश्वरलाई कुर्ने हो तपाईँले। जब परमेश्वरलाई कुर्नुहुन्छ त्यसपछि तपाईँले सबै कुराको उत्तर पाउनुहुन्छ।
हालेलुया। सबै कुराको उत्तर तपाईँको जीवनमा आउँछ। जब समस्या आउँछ, कष्ट आउँछ, खेदो आउँछ, सतावट आउँछ, त्यसपछि तपाईँले आफैलाई स्थिरता, तपाईँको मनलाई स्थिरता राख्ने हो। तपाईँलाई आत्मा स्वयं बनाएर तपाईँले आफ्नो जीवनलाई राख्ने हो। जब राख्नुहुन्छ त्यसपछि आफैलाई महान भएर जब तपाईँले परमप्रभुको महिमालाई तपाईँले आफ्नो जीवनमा भिज्न दिनुहुन्छ र बुझ्दै हुनुहुन्छ, अनि त्यहाँ येशू बोल्न थाल्नुहुन्छ, परमेश्वर बोल्न थाल्नुहुन्छ। त्यसपछि उहाँले आफ्नो तरिकाहरू बताउन थाल्नुहुन्छ। त यो प्रकारले जी, यो प्रकारले अगाडि बढ, यो प्रकारले जा, यसरी काम गर, यो प्रकारले त हिँड, त विजय हुनेछस्। हालेलुया, विजय हुनेछस्। मानिसले परीक्षा सहने चाहिँ धन्यको हो भनेको छ। कुरो बुझ्दै हुनुहुन्छ? हामी त त्यसै छटपटिराखेको हुन्छ, कहाँको आनन्द भयो नि, मन त्यत्तिकै पुरा मनभित्र त आगो लगाइदिए जस्तो हुन्छ होइन। र बुझ्दै हुनुहुन्छ? म अरू बेला बरु मलाई त्यति उ लाग्दैन होइन, अरू बेला बरु म ऊ हुन्छ। जब समस्या आउँछ, कष्ट आउँछ, यो भयो त्यो भयो भन्छ नि, मलाई बोल्न पनि लाग्दैन, आनन्द बस्ने, आफ्नो कोठाभित्र बस्ने, ढोका थुन्ने, आनन्दले चुप लाएर बस्ने। एउटा जुन परमेश्वरको उपस्थितिलाई ल्याउने एउटा धुन हुन्छ, स्पिरिट ग्लोरी भन्ने एउटा धुन हुन्छ। त्यो धुनलाई तपाईँले लगाउनु भयो भने परमेश्वरको उपस्थिति जब त्यो धुनबाट यस्तो तरिकाले बग्छ हैन, यस्तो तरिकाले बग्छ, त्यहाँ परमेश्वरको त्यो महिमा ग्लोरीहरू आउन सुरु गर्छ। अनि त्यो कुराले तपाईँलाई परमेश्वरका रहस्यहरूलाई बटुलेर ल्याउने काम गर्छ र त्यो बताउन सुरु गर्नुहुन्छ उहाँले। र बुझ्दै हुनुहुन्छ? बताउन सुरु गर्नुहुन्छ। हामीलाई आत्मिक जीवनमा परीक्षाबाट उम्किँदै गर्दाखेरि नि येशूले प्राय धेरै एकान्त प्रार्थना गर्नुहुन्थ्यो। येशूले एकान्त प्रार्थना गर्नुहुन्थ्यो। येशू एकान्त प्रार्थनामा धेरै रहनुहुन्थ्यो। एकान्त प्रार्थना, तपाईँहरूले एकान्त प्रार्थना गर्नुहुन्छ? कतिजनाले गर्नुहुन्छ? एकान्त प्रार्थना गर्नुहुन्छ? गर्नुहुन्न? एकान्त प्रार्थना, एकान्त प्रार्थना गर्नेहरू तपाईँ गर्ने गर्नुहोस्। एकान्त प्रार्थना तपाईँले छुट्याउने गर्नुहोस्, एउटा समय लिनुहोस् र एकान्त प्रार्थना छुट्याउने गर्नुहोस्। बल्ल तपाईँले सङ्कट आउँदाखेरि बल्ल तपाईँले आफैलाई तपाईँले कष्टमा सहन सक्ने हुन सक्नुहुन्छ, नत्र भने तपाईँले सहन सक्नुहुन्न। तपाईँलाई यति रिस उठ्छ, त्यसपछि कसैले केही भनिदिनु पर्छ, तपाईँले होइन हात बटार्ने हो कि मुख बटार्ने हो कि दारा किट्ने हो कि किट्न सुरु भइहाल्छ। तपाईँ स्थिर रहन सक्नुहुन्न। त्यही भएर एकान्त प्रार्थना तपाईँको लागि धेरै महत्त्वपूर्ण कुरा छ। अझ तपाईँको लागि एकान्त प्रार्थना त 12 देखि 1 रातिको, अब त राति त त्यतिखेरसम्म त तपाईँले स्वर्गको दर्शन देखिसकेका हुन्छ होइन। कमसेकम तपाईँको 12, 10देखि 12 अथवा तपाईँले 11देखि 12सम्म, त्यो तपाईँको लागि हाम्रो नेपालको समय हेरिकन त्यो एकदमै राम्रो र बुझ्दै हुनुहुन्छ। अनि बिहान चाहिँ 3 बजीदेखि 4 बजीसम्म एकान्त प्रार्थना तपाईँले गर्नको लागि धेरै राम्रो, अथवा 5देखि 6 बजीसम्म र बुझ्दै हुनुहुन्छ, त्यो तपाईँको लागि बेस्ट हो। त्यही भएर परीक्षामा तपाईँले सहनको लागि नै तपाईँलाई एकान्त प्रार्थनाको पनि त्यत्तिकै जरुरत पर्छ। परीक्षाले चाहिँ तपाईँलाई इनाम लिएर पनि आउँछ। परीक्षाले तपाईँको जीवनमा कतिचोटि इनाम लिएर आउँछ। हालेलुया। नम्बर चारमा परमेश्वरले को वचनले के भनेको छ भने दुःख र परीक्षा परमेश्वरको प्रेमको सङ्केत पनि हो। कतिचोटि दुःख आउँदै गर्दा होइन, यो कहाँ परमेश्वरको प्रेम भन्नु होला। फेरि परमेश्वरले के भन्नुभएको छ? हिब्रू 12:11 उहाँले म प्रेम गरेकाहरूलाई ताडना दिनेछु, मैले प्रेम गरेकाहरूलाई म ताडना दिनेछु। र ताडना चाहिँ परमेश्वरको लागि, सुन्नुहोस्, परमेश्वरको लागि, परमेश्वरको प्रेम गरेकाहरूको लागि र बुझ्दै हुनुहुन्छ, उहाँले ताडना दिनुहुन्छ, परीक्षा आउन दिनुहुन्छ, दुःख कष्ट हुन आउन दिनुहुन्छ। बताएको छ, सबै ताडना सुरुमा त सुखदायी हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि चाहिँ यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। हाम्रो जीवनमा हामीले फलको आशाहरू त्यति गरेको हुँदैनौँ। हामीलाई त छिट्टै रिजल्ट चाहिन्छ। काम गर्न बित्तिकै आज प्रार्थना गरे प्रभु भोलि हुनैपर्छ, हामीलाई त्यो स्वभाव हुन्छ। कतिपय कुरा नि परमेश्वरले छिट्टै रिजल्ट दिन सक्नुहुन्न, दिनुहुन्न। र बुझ्दै हुनुहुन्छ। कतिपय क्षेत्रमा मैले अनुभव गर्छु, कतिलाई प्रार्थना गर्दा त्यो निको हुन्छ, कतिलाई निकै हुँदैन। र बुझ्दै हुनुहुन्छ। किन हुँदैन भने अब त्यो मेरो काम होइन, मैले किन भएन प्रभु, कहाँ के भयो, के कारण भयो, त्यो मेरो काम होइन। त्यो मैले सोध्ने होइन प्रभुलाई किन भएन यो, किन भयो, मेरो काम होइन त्यो। प्रभुले निको पार्नुभयो, ओके ठिक छ, निको पार्नु भएन ठिक छ, यत्तिकै बस, त्यो मेरो काम होइन। किन निको पार्नु भएन प्रभु भनेर सोध्नु मेरो काम होइन। र बुझ्दै हुनुहोस्। किनकि परमेश्वरले नै कतिलाई चाहिँ बिस्तारामै राखेर प्रभु प्रभु भन्न पार्नुहुन्छ। कतिलाई बिस्तारामै सुताइ सुताइ बिस्तारामा सुती सुती त कमसेकम प्रभु प्रभु त भन्छ, होइन? एकजना बहिनी हुनुहुन्थ्यो, बहिनी हुनुहुन्छ या दिदी हो उहाँ त मलाई थाहा छैन, तर सायद दिदी नै हुनुहुन्छ होला। उहाँको जीवनमा कमसेकम रोग मात्रै 8वटा छ, 8-9वटा रोग मात्रै। अनि मैले उहाँलाई भन्छु सङ्गतिमा बस्नु नि त, म प्रार्थना गरिदिन्छु। उहाँले के भन्नुहुन्छ, होइन म त भ्याउँदै भ्याउँदैन पास्टरमा, नभ्याउने भए अब हस्पिटल जानुहोस्, लाखौँ रुपियाँ खर्च गर्नुहोस्, भ्याउनुहुन्न त मैले कुनै पनि काम गर्न सक्दिनँ। यदि हामीले परमेश्वरको लागि समय दिन सक्दैनौँ भने हामीले परमेश्वरबाट के आशा गर्छौँ? र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामी दुःखमा पर्नु चाहिँ हामी आफ्नै कारणले हो, होइन? आफ्नै कारणले हो, आफ्नै कारणले। अनि उहाँको यो फेसबुकमा यस्तो स्टोरी हाल्नुहुन्छ, तिमी उता म यता, तिम्रो माया के के माया, होइन? र बुझ्दै हुनुहुन्छ। त्यसले नि तपाईँलाई त्यही कुराले पनि कतिचोटि मान्छेलाई एट्याकमा पार्छ, डिप्रेसनमा लान्छ। कतिले भन्छ नि संसारमै नटेके हुन्छ नि, संसार गीत सुन्नै नहुने भन्छ। तपाईँलाई मैले त्यो एक दिन त्यसको रहस्य खोलिदिन्छु, संसारको गीतमा के हुन्छ भन्ने कुरा मैले तपाईँलाई रहस्य खोलिदिन्छु। कतिजना गायकहरू किन सुसाइड गरेर मर्छ तपाईँलाई थाहा छ? किन झुन्डिएर मर्छ, किन सुसाइड गरेर मर्छ, किन चाहिँ उनीहरूले बिख खाएर मर्छ गायकहरू, किन पासो लाएर मर्छ? त्यसको पनि एउटा रहस्य छ। र बुझ्दै हुनुहुन्छ नि। हामी त पुरा अझ अलिकति कष्ट पर्न पर्छ, होइन? त्यस्तै खालको गीत फेसबुकमा हालेर स्टोरी, त्यही कुराले विश्वासीलाई एट्याक गर्छ, त्यही कुराले विश्वासीलाई पासोमा पार्छ। स्पिरिट हुन्छ त्यसमा। र बुझ्दै हुनुहुन्छ नि, गीतमा स्पिरिट हुन्छ। एकजना एकजना विश्वासीले यत्रो मङ्गलसूत्र के भन्छ त्यसलाई, जन्तार जन्तर बनाएर लाउनु भएको रहेछ, पैसा खाँचो परेर सुन दोकानमा गएर जन्तरलाई च्याट्ट काट्दाखेरि त मान्छे भक्लकै ढलिहाल्यो। किन ढल्यो भन्दाखेरि त त्यो जन्तरभित्र त पुरै शैतान आएर बसेको रहेछ। सुनको जन्तरभित्र। विश्वासीले के भन्छ, ए सुनको त लाउँदैमा के हुन्छ, केही हुन्न, भित्रभित्रै सिद्धाइसकेको हुन्छ, होइन? अनि के को त्यो सुन दोकानको मान्छेले सुन किन्थ्यो, बाबु बाबु तपाईँ यहाँबाट गइहाल्नुहोस्, तपाईँको सुन म किन्दिनँ, जानुहोस् यहाँबाट। मानिसले दुःख कष्ट पर्ने कारण चाहिँ के हो? आफ्नै खराब इच्छाले मानिस आफै के गर्छ? पासोमा पर्छ, आफै दुःखमा पर्छ। अनुशासनलाई चाहिँ मान्छेले के गर्छ? घृणा गर्छ। अनुशासनलाई मानिसहरूले तिरस्कार गर्छ। अनुशासनलाई चाहिँ मानिसले के गर्छ? तिरस्कार गर्न खोज्छ। अनुशासनले नै तपाईँलाई धार्मिकतामा बाँच्ने काम गर्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? अनुशासनले बल्ल मानिसलाई धार्मिकतामा तालिम दिने काम गर्छ। यदि हाम्रो जीवनमा हामी अनुशासनमा बस्न सकेको छैनौँ भने, हामीलाई दुःख लाग्छ भने हामी परीक्षामा पर्दैछौँ। एक दिन पर्दैन, हो मलाई सबै कुरा ठिकै छ, म परेछ, एक दिन पर्दैन, त्यो पर्ने दिन पुरै ठुलो खाल्टो बनाएर राखेको हुन्छ शैतानले। एक दिन यस्तो नमजा तालले परिन्छ जुन दिन त्यो खाल्टोबाट हामी निस्किन पनि सक्दैनौँ। र बुझ्दै हुनुहोस्। त्यही भएर अनुशासनलाई कहिल्यै पनि घृणा नगर्नुहोस्। त्यही भएर परीक्षा आउँदै गर्दाखेरि नि तपाईँ र म होसियारी हुनुपर्छ। त्यही भएर जब परीक्षाको सङ्केत आउँछ, कति परीक्षाले नै तपाईँलाई धार्मिकतामा तालिम दिने काम गर्छ र तपाईँलाई धर्मी जीवन जिउनको लागि, शान्तिपूर्णको जीवन जिउनको लागि तपाईँलाई त्यो कष्टबाट भएर लानुहुन्छ। हालेलुया। अब तपाईँले अरूको पेट दुखेको थाहा पाउन तपाईँलाई पनि पेट दुख्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँको पेट दुख्यो भने बल्ल अर्काले मलाई कस्तो पेट दुख्यो भने नि बल्ल तपाईँले महसुस गर्न सक्नुहुन्छ, ओ फलानुलाई मलाई जस्तै दुखेको होला है, मलाई नि यो दिनमा त्यस्तै पेट दुखेको थियो, त्यस्तै दुखाइ भएको होला यसलाई पनि, बल्ल त्यसले महसुस गर्न सक्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर कतिचोटि परमेश्वरले तपाईँलाई र मलाई अरूको जीवनी बुझ्नलाई पनि परमेश्वरले अरूको जीवनीलाई थाहा गर्न पनि परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई र मलाई दुःख र कष्टमा पारेर लानुहुन्छ, ताकि हामीले अरूको कष्टहरूलाई बुझ्न सकौँ, अरूको निम्ति हामी एउटा प्रेरणा बन्न सकौँ, अरूको निम्ति तपाईँ र म एउटा आशिषको पात्र बन्न सकौँ। र बुझ्दै हुनुहुन्छ? अरूको निम्ति। त्यही भएर परीक्षा चाहिँ परमेश्वरले एउटा अनुशासनको तालिम दिन पनि हामीलाई कतिचोटि आउन दिनुहुन्छ। अनुशासनको तालिम मैले धेरैजनालाई अनुभव गर्छु, हेर्ने गर्छु, यति छाडा हुन्छ। आत्मिक अनुशासनमा मान्छे बस्नै मान्दैन, गाह्रो हुन्छ। स्वतन्त्रता जिउनु छ, स्वतन्त्रको जीवन चाहिएको छ। एक दिन स्वतन्त्र रोज्दा रोज्दा खाल्टोमा पसिसकेको हुन्छ, थाहा पनि हुँदैन। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। हामीले नम्बर 5 हेर्छौँ भने येशू स्वयं के गर्नुभयो? परीक्षा भोग्नुभयो। येशू स्वयंले परीक्षा भोग्नुभयो। र बुझ्दै हुनुहुन्छ? येशू स्वयंले पनि के गर्नुभयो? परीक्षा भोग्नुभयो। येशूलाई उजाड स्थानमा लगियो। उजाड स्थान होइन, उजाड स्थानमा चाहिँ केही पनि हुँदैन, त्यहाँ केही हुँदैन, केही तपाईँले पाउनुहुन्न। उजाड स्थानमा कोही हुँदैन, केही हुँदैन। उजाड स्थानमा सिर्फ एक्लो भइन्छ, उजाड स्थान। त्यही भएर तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, त्यसपछि येशूको आत्माद्वारा उजाड स्थानमा उहाँ लगिनु भयो। हामीले मत्ती 4:1 त्यहाँ पढ्यौँ भने हामीले पाउँछौँ। मत्ती 4:1 बताइएको छ, येशूलाई उजाड स्थानमा लगियो। जब उजाड स्थानमा लगियो, उहाँलाई चाहिँ शैतानले परीक्षा गरेको छ, परीक्षा भएको छ, येशूको परीक्षा भएको छ।
अब तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई पनि सुन्नुहोस्, कतिचोटि तपाईँ र म यी परीक्षाहरूमा पर्न सक्छौँ, तर त्यो परीक्षा उजाड स्थानमा पनि तपाईँ र म परमेश्वरको आत्मामा रहन जरुरत छ। कतिचोटि उजाड स्थानमा जाँदाखेरि हामीलाई के अनुभव हुन्छ? ओहो, मेरो साथमा त केही कोही पनि छैन, मेरो साथमा त कोही पनि हुनुहुन्न, मसँग त कोही पनि हुनुहुन्न भन्ने हामीलाई लाग्छ। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ उजाड स्थानमा भए तापनि। तपाईँ र म उजाड स्थानबाट भएर जानु परे तापनि। त्यहाँ बताएको छ, तब दियाबलसद्वारा परीक्षित गर्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो भनेको छ। उजाड स्थानमा लगिसकेपछि त्यहाँ येशूलाई परीक्षा भएको छ। त्यहाँ भनेको छ, ल तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् त भनेको छ शैतानले, हैन? आज्ञा दिनुहोस् त, ल ल तपाईँ परमेश्वरको सन्तान हो भने, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् त। उसले आज्ञा दिएको छ, हैन? त्यही भएर येशूले के गर्नुभयो त? परीक्षालाई जित्नुभयो। त्यसरी नै हामीलाई पनि उहाँले त्यो जित्ने शक्ति र सामर्थ्य सुम्पिनु भएको छ। उहाँले के भन्नुभएको छ? म ज्येष्ठ भएर आएँ, हैन? अब यो कतिचोटि हामीलाई अपच हुन्छ यो वचन। ज्येष्ठ भएर आएँ, तिमीहरू चाहिँ हैन भाइ हो। र बुझ्दै हुनुहुन्छ, कुनै ठाउँमा उहाँले ज्येष्ठ भन्नुभएको छ। तपाईँले एक ठाउँ वचन पढ्दै जानुभयो, हालेलुया, ज्येष्ठ भन्नुभएको छ। र येशूले परीक्षामा तपाईँलाई र मलाई जित्ने त्यो सामर्थ्य पनि दिनुभएको छ। हालेलुया। अब म तपाईँलाई अन्तिममा 6 नम्बरमा बताउँदैछु, अब तपाईँको जीवनमा परीक्षा आउँदा के गर्ने त? के गर्नु अब परीक्षा आउँदा के गर्नु? परीक्षा आउँदा तपाईँले के गर्नु? परीक्षा आउँदाखेरि तपाईँले भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ, भजन सङ्ग्रहको पुस्तकमा 66:10 के लेखिएको छ भने, किनकि हे परमेश्वर तपाईँले हाम्रो जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदीलाई झैँ परिष्कृत गर्नुभएको छ। उहाँले हामीलाई चाँदीले झैँ, हरू बुझ्दै हुनुहुन्छ। र अर्को ठाउँमा भजन सङ्ग्रहकै पुस्तकमा, भजन सङ्ग्रह पुस्तकको 46:10 हुनुपर्छ, यदि म गलत छैन भने। 46:10 परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, शान्त रहो र म परमप्रभु हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा उचालिनेछु। र बुझ्दै हुनुहुन्छ, शान्त रहो र म परमप्रभु हुँ भनी जान। मैले के गर्न सक्छु, म को हुँ भन्ने कुरा म पहिला जान त आफैले, अनि म मानिसको बिचमा र तेरो बिचमा म उचालिनेछु। र बुझ्दै हुनुहुन्छ, मानिसको बिचमा र जातिहरूको बिचमा तपाईँको जीवनद्वारा पनि परमेश्वर उचालिनुहुन्छ। हालेलुया। त्यही भएर हामीले सुन्नुहोस्, कष्टको समयमा, सङ्कटको समयमा तपाईँ र म चाहिँ प्रार्थना र वचनमा टिकिरहनु चाहिँ आवश्यकता छ। र बुझ्दै हुनुहुन्छ, आवश्यकता छ। यदि तपाईँ र म टिक्न सकेनौँ र आपद विपद पर्दाखेरि तपाईँ र म परमेश्वरको वचनमा स्थिर रहन सकेनौँ भने तपाईँ र म चाहिँ परीक्षाको समय।